लामो समयदेखि प्रतिरक्षारत रहेको निजामती सेवा विधेयकमाथि अहिले संसदीय समितिमा दफावार छलफल भइरहेको छ। यही क्रममा भ्रष्टाचारी कर्मचारीलाई पेन्सन समेत दिइने संसदीय उपसमितिले सिफारिस गरेको खबर बाहिरी रहेका बेला प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचारी कर्मचारीलाई अब पेन्सन नदिने सहमति जुटेको छ। यस्तै अबदेखि निजामती कर्मचारीले अवकाशपछि दोहोरो सुविधा नपाउने भएका छन्। पास हुने चरणमा रहेको निजामती सेवा विधेयकले यस्तो व्यवस्था गर्न लागेको हो। सोमबार समितिमा भएको छलफलमा निजामती कर्मचारीले अवकाशपछि पाउने दोहोरो सुविधा कटौती गर्ने सहमति भएको हो। विगतमा निजामती कर्मचारीले अवकाशपछि पाउने निवृत्ति भरण पेन्सन पनि पाउने र वृद्ध भत्ता पनि पाउँदै आएका थिए, तर अब पेन्सन मात्र पाउने गरी ऐन बन्न लागेको हो। त्यस्तै सेवाबाट अवकाश भएपछि पेन्सन पाउने कर्मचारी राज्यको अन्य कुनै निकायमा वा लाभको पदमा नियुक्ति भए उक्त अवधिभर त्यस्तो व्यक्तिले उक्त पदको मासिक तलब मात्र पाउने व्यवस्था पनि ऐनमा गरिएको छ। समिति बैठकमा अधिकांश सांसदले दोहोरो सुविधामाथि लगाम लगाउनु पर्नेमा जोड दिएका थिए। भ्रष्टाचारमा दोषी ठहर भएका कर्मचारीलाई पनि पेन्सन दिने गरी सरकारले कानून नबनाएको पनि सांसदहरूले उल्लेख गरे। भ्रष्टाचारमा दोषी भएकाले कुनै पनि हालतमा पेन्सनको सुविधा नपाउने र अन्य अपराधको हकमा के गर्ने भन्ने विषयमा उपसमितिमा छलफल भएको सांसदहरूको भनाइ थियो। उपसमिति सदस्यहरूले भ्रष्टाचारमा दोषी ठहर भएकालाई पेन्सन दिनुपर्छ भन्ने पक्षमा कोही पनि नभएको स्पष्टीकरण दिए। उपसमिति संयोजक दिलेन्द्र प्रसाद बडुले विगतको ऐनमा भ्रष्टाचार दोषी ठहर कर्मचारीलाई पेन्सनको सुविधा नदिने तर अन्य सुविधाको हकमा स्पष्ट नबोलेकाले त्यो विषयमा स्पष्ट बनाउनु पर्ने विषयमा छलफल भएको बताए। उपसमितिले भ्रष्टाचारमा दोषी ठहर कर्मचारीलाई सेवा सुविधा निरन्तर पाउने गरी ऐनमा व्यवस्था नगरिएको पनि उनले दावी गरे। उपसमितिका सांसदहरूको मनसाय भ्रष्टाचार ठहर भएपछि पनि पेन्सन दिनुपर्छ भन्ने नभएको उनको भनाइ छ। सांसद बडुले दोहोरो सुविधाका विषयमा कानूनमा स्पष्ट पारिएको बताए। विधेयकमा धेरै विषयमा सहमति नजिक पुगेकोले चाँडै पास गरेर जान आवश्यक रहेको उनको भनाइ थियो। ट्रेड युनियनहरूसँग धेरै पटक छलफल गरेर उनीहरूको माग सम्बोधन भएकाले थप छलफल गर्न आवश्यक नठानिएको पनि उनले बताए। उपसमितिले भ्रष्टाचारीलाई जोगाउन खोजेका भन्ने हल्ला निराधार रहेको नेकपा एमालेका सांसद रघुजी पन्तले बताए। भ्रष्टाचार मुद्दा लागेका कर्मचारीलाई सुविधा दिने गरी कर्मचारी विधेयकमा केही पनि व्यवस्था नगरिएको उनको भनाइ थियो। दोहोरो सुविधा कटौती गर्ने गरी विधेयक बनाउने पक्षमा छलफल भएको र त्यही अनुसार व्यवस्था गरिएको उनले खुलाए। सांसदहरूले भ्रष्टाचार ठहर भएका कर्मचारीलाई पेन्सन सुविधा दिने पक्षमा ऐन नबनेको उनले पनि दावी गरे। अहिले बन्दै गरेको ऐनमा कर्मचारीहरूका 85% माग पूरा भएको उनले दावी गरे। यसमा कुलिङ पिरियड राख्ने विषयमा भने एमालेको धारणा एक वर्षको रहेको उनले जानकारी दिए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि भ्रष्टाचार ठहर हुने कर्मचारीलाई पेन्सन दिने गरी ऐन नबनेको बताए। उपसमितिमा यस्तो विषयमा कुनै पनि सांसदले कानून बनाउनु पर्छ नभनेको समेत उनले उल्लेख गरे। बैठकमा समितिका सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारमा दोषी सेवानिवृत्त कर्मचारीलाई पेन्सन दिने पक्षमा नरहेको बताए। सभापति खतिवड़ाले सेवाबाट अवकाश भई पेन्सन पाइरहेको व्यक्ति भ्रष्टाचार लगायतका नैतिक पतन देखिने गम्भीर प्रकृतिको मुद्दामा दोषी देखिए पेन्सन दिनुहुन्न भन्ने पक्षमा समिति रहेको बताए। उनले राज्य कोषबाट दोहोरो सुविधा लिनुहुन्न भन्नेमा समितिका सदस्यहरू एकमत रहेको बताए। सभापति खतिवड़ाले कुलिङ पिरियडले आवश्यक भएको तर यस विषयमा समितिका सदस्यहरूको निर्णयलाई मान्यता दिने बताए। कर्मचारी संगठनहरूले संघीय निजामती सेवा ऐन यथाशीघ्र जारी गर्न माग गर्दै दबाब दिँदै आएका छन्। आज मात्रै कोशी प्रदेशका प्रमुख सचिव र मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रतिनिधि सभाका सभामुखज्यूलाई संयुक्त ट्रेड युनियनको तर्फबाट ज्ञापन पत्र बुझाइएको छ।